है त। Welcome back to another session. एकदम एक्साइटेड छु आजको सेसनमा चाहिँ मैले तपाईँलाई अब यो मार्केट मेकानिजम भनेको के हो र अनि स्पेसली डाइनामिक जुन मार्केटमा इन्स्टिच्युटहरूको मुभमा तपाईँले कसरी ट्यापिङ गर्न सक्नुहुन्छ है। ट्यापिङ भनेको कस्तो त भन्दाखेरि यो उहाँहरूको मुभलाई नै हामीले ब्लु प्रिन्ट बनाएर हामी उहाँसँगै हिँड्ने, हामीलाई चाहिँ आफ्नो मुभ होइन कि उहाँको मुभसँग हिँड्नु पऱ्यो कि। हेर्नु है, म तपाईँलाई यहाँनिर विकली चार्टमा गएँ। विकली चार्टमा मैले कपाल अफ तपाईँलाई मार्केट मेकानिजममा हामी सकेसम्म यस्तो जोनहरू पत्ता लगाउनु पर्यो जहाँ चाहिँ मार्केटले धेरैभन्दा धेरै टच गरेको छ जोन। हेर्नु है, म अहिले विकलीमा गएर यो एउटा जोन क्रिएट गरेँ है, तपाईँलाई देखाउँछु यो एउटा जोन। तर यो अब एकदम पास्टको हिस्ट्री हो, यहाँसम्म मार्केट डेफिनेटली नजान सक्छ। अब जान सक्छ, गयो भने नि like what we can do, we can do nothing. एउटा यो जोन छ, यहाँनिर हेर्नु भने मल्टिपल टाइम यहाँ टच, एउटा यता रेसिस्टेन्टलाई यता सपोर्ट बनाएर मार्केट माथि गयो। ओके, मैले अर्को ड्र गर्छु। मैले यहाँ बिचको जोनलाई मैले छोडिदिएँ, तर होइन छोड्ने होइन भन्नुहुन्छ भने म त्यसलाई पनि मैले के गरेँ, तर खास चाहिँ ठुलो क्यान्डल छैन त्यहाँनिर। हेर्नु, यो पनि मैले के गरेँ, यतापट्टिको रेसिस्टेन्ट योलाई चाहिँ तपाईँले अलि ध्यान दिएर गर्नुभयो भने जोन चाहिँ ठुलै हुन्छ। हेर्नु, विकली हो नि त होइन, नत्र नि अरू तपाईँलाई होइन यो म ड्र गर्दिनँ भन्नुहुन्छ नि तपाईँले लाइक यसमा होरिजेन्टल रे टच गर्दा नि हुन्छ। होरिजेन्टल रेले तपाईँले के गर्छ त भन्दा अलिकति तलमाथि होला। हेर्नुभयो भने यहाँनिर like how you want to do it, it depends upon यतापट्टिको टच गराउन खोज्नु भएको छ, किनकि हल विकहरू माथि छ, विकहरू तल छ, तर बडी त टच गऱ्यो नि हेर्नु न होइन। यसरी तपाईँले टच, यो जोन तपाईँलाई के याद गर्नु पऱ्यो भने यो जोन मेरो लागि नेक्स्ट फ्युचरको जोनमा यदि मार्केट यहाँ आयो भने यहाँबाट मार्केट फेरि बाई गर्न सक्छ। हेर्नु है, यो चाहिँ विकलीमा गएर अर्को जोन मैले पत्ता लगाएँ यहाँनिर, यसमा चाहिँ मैले रेक्टेङ्गलै युज गर्छु। यहाँनिर गएर यहाँनिर म यसरी यतैतिर ड्र गरेँ मैले है। मैले यो यसमा कुनै इन्गल्फिङ क्यान्डल गरेको भने खालि मैले एउटा मार्केटको एउटा लेभलहरू मात्रै ड्र गर्दैछु है। अलिकति यो गरौँ है, अलिक यसलाई अलिक डार्क गराइदिन्छु। ओके, डार्क भयो, ओके डार्कै भयो, ओके ल डार्क भयो है त यहाँनिर। ओके, यो भयो है त। अब मार्केट त झर्या झरै छ। अब यस्तो झरेको मार्केटमा हामी बाई गर्नु त डेन्जरस छ हेर्नु, किनभने हेर्नु त oh my god whole week we are actually literally यसमा चाहिँ सुरुमा हामीलाई के गरायो यो यसले हामीलाई एउटा यसलाई तपाईँले के भन्नुहुन्छ, पिन बार भन्छु मैले चाहिँ, तपाईँले जे पनि भन्नुभयो इभिनिङ स्टार नै भन्न मिल्यो, जे पनि भन्नु, किन विक त माथि छ नि त, तर बडी खासै ठुलो छैन, बडी बिचमा छ, खास तल हुनुपर्ने। यसमा तपाईँले यो चाहिँ रिभर्सल प्याटर्नको एउटा साइन हो। त्यसपछि मार्केटले रिभर कन्टिन्यू गएर फर्केर रिकभरी गर्यो, 2 हप्ता सेल गर्यो, फेरि थर्ड विक फेरि मार्केट बाई गर्यो, फेरि फर्केर आएर फेरि के गर्यो त हेर्नु भने अहिलेको होल यो विक चाहिँ यहाँबाट यो यहाँबाट र यो यहाँबाट यसले ब्रेक गरिसकेको छ। अनि यसले के पनि बनायो त यहाँ भने तपाईँलाई मैले बक्स गरेर देखाउँछु। यहाँनिर यसले यो क्यान्डल यसले चाहिँ इन्गल्फ बियरिस इन्गल्फ क्यान्डल बनाएको छ हेर्नु है। यसलाई मैले अलिकति डार्क गराउँदिनँ, रेड गराउँछु है यसलाई, रेड किनभने यो सेल जोन हो कि अझै पनि हेर्नु है यो। अब यसको मिनिङ, अब गोल्डले यत्रो ठुलो मुभ अहिलेसम्म साँच्चै अहिले यति ठुलो सेलको जोन अहिलेसम्म क्रिएट गराएको थिएन। I'm sorry to say, साँच्चै गराएको थिएन। यो गर्नुको रिजन छ, किनभने हामी योभन्दा यतापट्टि डाटा छैन है मेरोमा, हेर्नु न यति मात्रै छ डाटा। अब यो किन छ त भन्दाखेरि हामी अल टाइम हाईबाट यो सेन्ट्रल ब्याङ्कलाई पनि वाक्क लाग्यो कि गोल्ड किन्दा किन्दा उसले पनि सेल गर्दैछ क्या अहिले, किन कहिले पनि कुनै चिज यति महँगो भयो भने त्यो महँगो कसैले पनि महँगो कुरा अझै किन्दैनन् कि, उसलाई यसलाई तल झार्नै पर्ने हुन्छ। एक्ज्याक्टली सेम कन्सेप्ट यहाँ। अब यो केसमा भन्छु तपाईँलाई, यहाँनिर पनि एउटा हाम्रो कहिले हो यो 2024 अक्टोबरको कुरा हो। अक्टोबर 28देखि चाहिँ हाम्रो 3 हप्ता हामीले सेल गरेका थियौँ हो, नभएको होइन। फर्केर रिकभरी गऱ्यो, अहिले बुलिस इन्गल्फ क्यान्डलले बनायो, तर फर्केर फेरि हामी एकछिन चाहिँ अब इन्डिसिसिभ क्यान्डलहरू देख्नुहुन्छ हेर्नु, खास चाहिँ केही मुभै भएको छैन यहाँनिर, केही मुभ। आजको क्यान्डल त हेर्नु न, यो होल विकको क्यान्डल त हेर्नु, यो होल विकको क्यान्डल कहिलेकाहीँ जब डिसिसन मार्केटमा हुँदैन नि, बायर सेलर्स धेरै हुनुहुन्न भने यस्तो खालको क्यान्डल बन्छ। हेर्नु न तपाईँलाई यो क्यान्डल के हो त, यो डोजी क्यान्डल हो होइन, डोजी क्यान्डल हो यो, हल्का अब अझै पनि सेलर्सहरू थपिएको क्यान्डल, तर यहाँनिर यो बुलिस इन्गल्फ क्यान्डलले हामीलाई के गर्यो, स्टिल पावरफुल मुभ यहाँबाट मजाले बाई गर्यौँ। यो होल मुभ चाहिँ यही क्यान्डलको कमाल थियो, बाई गऱ्यौँ। अब यो क्यान्डलले सिरियसली बी केयरफुल, किनभने अझै सेल्स अझै तल झर्ने चान्सेस चाहिँ छ कि।
अब त्यही भएर यो जोन मेरो अब अझै पनि मार्केट त अब सपोर्ट लेभल त यो 3000तिर नै झर्न सक्ने चान्सेस छ। 3000 झर्न कति धेरै बाँकी छैन साँच्चै भनेको। 1200 पिप्स छ, 1200 पिप्स छ यहाँ आउनलाई। हेर्नु भने मार्केट यति कन्टिन्युस यो विकलीमा गएर मैले ड्र गरेँ। ओके, म फेरि डेलीमा गएँ। डेलीमा जाँदाखेरि हामी यो क्यान्डल यहाँनिर यो ट्रम्पको तारिफको बेलामा थियो, सबै मार्केटमा तपाईँहरू पनि लाइभ देख्नु भएको थियो होइन, कस्तो डिजास्टर थियो यहाँनिर त कस्तो। तर यो फर्केर रिकभरी गरेर 2 दिन मान्छेहरूलाई कस्तो लाग्थ्यो, मार्केट त गोल्ड त बाई नै गर्छ जहिले पनि। तर यसपालि चाहिँ गोल्डले चौक के गर्यो त भने गोल्डले okay I am not going to buy, हेर्नु है, I am not going to buy so easily. बायर्सलाई invite यहाँबाट नै गरेको हो। हिजो रातिकै केसमा तपाईँलाई मैले कतिजनाले लिनुभयो ट्रेड मलाई थाहा छैन। हिजो चाहिँ देख्नुभयो नि, हिजो मैले चाहिँ 40बाट, मैले तपाईँलाई किन मैले भने त्यो पनि मैले भनिदिन्छु। यहाँनिर 38बाट झरेको थियो मार्केट, हेर्नुहोस् त यो पख्ने मैले यो यसलाई चाहिँ निकाल्थेँ अलिकति। ओके, अब गम, ओके my God, okay यहाँनिर ल यो जुन हेर्नुहोस् त, मैले चाहिँ के देखेँ त भन्दाखेरि यहाँनिर मार्केटले थुप्रै बायस ट्र्यापमा पाऱ्यो, ट्र्यापमा पाऱ्यो, ट्र्यापमा पाऱ्यो। तर इमेजिन गर्नु के त भन्दाखेरि यहाँनिर मार्केटले फेरिबाट एउटा हाम्रो आफ्नो जुन पार्यो यो क्यान्डलले हामीलाई सेलको साइडको अलिकति कन्फर्मेसन दियो। हेर्नु है, यो क्यान्डलले हामीलाई सेलको साइडको कन्फर्मेसन दियो, फर्केर मार्केट बाई गर्न खोजेको थियो, तर लिटरली यही जोनमा। त्यो मैले तपाईँलाई के भन्थेँ भने 40को जोन भनेको थिएँ मैले। मेरो 40को जोन किन थियो भने हो यो जोन थियो मेरो है, हो यो जोन थियो मेरो, 40 पोइन्ट समथिङ थियो क्या। तर मैले चाहिँ कहिले पनि कसैलाई पनि मैले के गर्दिनँ त भन्दाखेरि यो आइडिया भनेर यो जोनबाट बाई सेल भन्दिनँ कि मैले चाहिँ यो जोनमा चाहिँ म्याक्सिमम् सेल हुनेवाला छ। तपाईँले यदि लिनुभयो भने त हेर्नु त, oh my god, big fall, waterfall, waterfall 600 pips 40, फेरिबाट अहिले भर्खरै हाम्रो 360 पिप्स तल गइसक्यो। यदि कसैले सेल गर्नुभयो भने my God so beautiful, किनभने जब मार्केटमा सेलर्सहरू छिर्नुहुन्छ they really really are के, किनभने सेलर्सहरू छिर्नु भएको छ भनेर कसरी थाहा हुन्छ भने यो क्यान्डलले, यो बाइकको क्यान्डल त रिकभरी क्यान्डल मात्रै हो, हेर्नु याद गर्नु होला, रिकभरी क्यान्डल भनेपछि अब इभन अहिलेको यो ठुल्ठुलो क्यान्डल हेर्नु त, यहाँ कत्रो सानसानो छ बाइकको क्यान्डल 1 2 3 4 5, यो एउटै क्यान्डलले सबै एउटा कतिवटा क्यान्डललाई कभर गर्यो। हेर्नु यो चाहिँ एकदमै पावरफुली हेर्नु, मार्केट मेकानिजममा यही छ कि तपाईँले याद गर्नु पऱ्यो कि यो सपोज यो क्यान्डल कतिवटा क्यान्डल छ हेर्नु त, यहाँ एउटा दुईवटा तिनवटा चार पाँच सबैको क्यान्डल चाहिँ यो एउटा सेलले यो क्यान्डलले कभर गर्यो। हेर्नु त यो होल क्यान्डल यही कभर यसले कभर गर्यो। अनि तपाईँले यसमा के हो भने मार्केट अझै फल हुनसक्छ। Every single pull back is opportunity to buy, A sorry sell. ग्रुपमा चाहिँ भनिदिन्छु मैले। अहिले चाहिँ हेर्नु नि यो क्यान्डलले हामीलाई ओ my God फेरि यहाँनिर हाम्रो ठ्याक्कै हेड एन्ड सोल्डर बन्यो 5 मिनटको चार्टमा। हेड एन्ड सोल्डरलाई तपाईँले यस्तो गरिदिनुहुन्छ कि हेड एन्ड सोल्डरको प्याटर्नले तपाईँलाई यति विनर बनाउँछ कि। अब यहाँनिर थ्योरिटिकल्ली भन्ने हो भने यो जोन हाम्रो एउटा बाई जोन हो। I'm sorry to say that yes it is a buy zone. अब यसले कस्तो खालको रियाक्सन दिन्छ हेर्नु, ठ्याक्क हेर्नु है यो जोन हेर्नु है, हो यो। अब हेर्नु है, अब मैले चाहिँ यसरी तपाईँलाई सिकाएको छु, होपफुली 4 आवरको चार्टमा गएर म यहाँ जोनमा बसेछु। सपोज मैले बाई गरेँ अरे, अब यस्तो फ्री फल भएको बेलामा कहिलेकाहीँ चाहिँ maybe I'm wrong, early buy गर्दा रङ पनि हुन सकिन्छ, तर होइन म बाई गर्छु जेसुकै भन्नुहुन्छ नि, if you want to buy like तपाईँले आफ्नो एसएललाई प्रोटेक्ट गरेर जानु पऱ्यो। सपोज बाई यो जोनमै तपाईँ गएर बस्नु भएको थियो नि, एटलिस्ट यो जोनसम्म चाहिँ दिन सक्छ। यहाँनिर एउटा ग्याप छ, त्यो भनेको 150 पिप्स अझै पनि स्पेस छ त्यहाँ जाने। फेरि तपाईँले सेलको लागि नै अपर्च्युनिटी हेर्नुहुन्छ फेरि, किन यसले यो जोनमा गएर मार्केटले हामीलाई फेरिबाट सेल दिन सक्छ। यो जोन हेर्नु है, हो यो जोनलाई फेरिबाट सेलको टार्गेट राख्न सक्नुहुन्छ तपाईँले। सेल रेड भनेको सेल हो अनि बाई भनेको ग्रिन हो। भनेपछि यसरी तपाईँले ट्रेड गर्न जान्नु पर्यो कि चेकलिस्टमा पक्नै मैले तपाईँलाई मैले एउटा प्लेबुक, त्यो प्लेबुक चाहिँ मैले तपाईँलाई ट्रान्सफर गरिदिन्छु आज होइन। प्लेबुक भनेको कस्तो नि, प्लेबुक चाहिँ तपाईँलाई चाहिन्छ। हेर्नु त अब गयो है, कति पिप्स गइसक्यो मार्केटमाथि, अब चाहिँ बाई गर्ने चान्सेस छ हेर्नु हो यहाँनिर है। यो चाहिँ मेरो अर्ली इन्ट्रीको लागि सपोज तपाईँलाई केही कन्फर्मेसन चाहिएन, किनभने because of the John, किनभने हामीले अलरेडी ठुलो हायर टाइम फ्रेममा यहाँ जोन हामीले मार्क गरिसकेका छौँ, बुझ्नुभयो नि। ओ my God, फेरि not for so long, यत्रो फ्री फल भएको बेलामा मार्केट अझै तल जाने चान्सेस छ है। त्यही पनि एकछिन तपाईँलाई 10 भनौँ केही समय चाहिँ दिन सक्ने चान्सेस, तर मैले अर्ली बायर्सले धेरैजनाले लस गर्नुहुन्छ, किनभने चाँडै बाई गर्नेहरूको लसेस हुन्छ। तर यहाँनिर अब इमिडिएटली हाम्रो एसएल आएर हन्ट गर्न नि सक्छ। हाम्रो एसएल कता छ अरे, सपोज 51मा छ हाम्रो एसएल, यहाँनिर गर्न सक्छ। मैले किन यो बाई यदि भयो भने because of the best only one confluence छ कि यसमा हाई रिस्क चाहिँ हुन्छ। किन भन्दाखेरि कन्फ्लुएन्स धेरै छैन यसमा। कन्फ्लुएन्स भनेको के त भन्दाखेरि हामीले कन्फर्मेसन, यो त एउटा मात्रै बेस हाम्रो प्रिभियस यतापट्टिको रेसिस्टेन्स यता सपोर्ट बनाउन सक्छ भन्ने सम्भावनाले, तर बनाइसकेको त छैन नि त, र त इजिली ब्रेक गर्न सक्छ, बुझ्नुभयो नि। त्यही भएर अहिले म त्यही भएर ट्रेड लिएको छैन, तपाईँलाई मैले इक्जाम्पल दिएको। त्यस्तो खालकोलाई इन्ट्रीलाई चाहिँ एग्रेसिभ इन्ट्री भन्छ है, एग्रेसिभ इन्ट्री भन्छ। एग्रेसिभ भनेको तपाईँ एग्रेसिभली मार्केटमा छिर्नुहुन्छ त्यो जोन पत्ता एउटा मात्रै कन्फर्मेसनले। तर तपाईँ जब धेरै कन्फर्मेसनले छिर्नुहुन्छ, जस्तै से अब यो जोनमा मार्केटले अलरेडी तल फलै भइरहेछ, केही पनि फरक पर्दैन। एटलिस्ट तपाईँलाई मैले एग्रेसिभ जोनको इक्जाम्पल दिएको। कहिलेकाहीँ चाहिँ यो जोनमा मार्केटले अब यहाँ तल आएर तपाईँले चार पाँचवटा क्यान्डल ग्रिन क्यान्डलहरू देख्नुभयो र यहाँ रिजेक्सन भएको देख्नुभयो, डोजी क्यान्डलहरू टन्न देख्नुभयो। जस्तै यहाँनिरको इक्जाम्पल, यहाँनिर इक्जाम्पल, यहाँनिर हल्का डोजी क्यान्डलहरू के के देख्नुभयो नि, त्यसपछि बल्ल एटलिस्ट यसले हामीलाई केही समय not too much, at least हामीलाई 200 पिप्स चाहिँ दियो नि त यसले है, 200 पिप्स चाहिँ दियो है। त्यो मैले अहिले यसलाई चाहिँ निकालिदिएँ। तर यो एग्रेसिभ भनेको मैले यहाँबाट 5 मिनटको चार्टमा तपाईँले त्यो जति ठुलो टाइम फ्रेममा गएर हेर्नुहुन्छ नि मार्केटलाई, त्यति त्यसले बढी चाहिँ के दिन्छ त भन्दाखेरि तपाईँको क्वालिटी ट्रेड चाहिँ दिन्छ है। यो अहिलेको 1 मिनटको 5 मिनटको चार्टको कस्तो हुन्छ नि, तपाईँलाई सकेसम्म सेलतिरको हेर्नु न, मार्केटले यस्तो मजाले सेल गरेछ भने हामी बाइकको किन हेर्नु पर्छ? धेरैजना बायर्स अर्ली बायर्सले लुज गर्ने कारण के हो त भने अफकोर्स मार्केट तल गएको गएछ गएको गएछ, हामीले बाई सेलको लागि हेर्ने। हेर्नु त market already drop to how many pips, my god, like this is really 380 pips. भर्खर मलाई निकाल्दिएँ है त, ग्रुपमा मलाई लेखिदिन मन लाग्यो। एउटा स्टुडेन्टले I miss that waterfall भन्नुभएको थियो, again there will be another one भनेको ठ्याक्कै अनदर वान आएछ कि, हेर्नु त। यसलाई नै ब्रेक गर्यो भनेपछि there is a huge selling pressure in gold है। यो अब यो हाम्रो यो इन्भ्यालिड भयो है, अहिलेको लागि हाम्रो यो जोन इन्भ्यालिड भयो, किनभने यो जोनलाई नै ब्रेक गरेर तल आयो। हेर्नुहोस् त, औ my God. त्यही भएर sellers are winning right now, seriously winning. हेर्नु यो एरिया हाम्रो ब्रेक गर्यो है, हेर्नु है, किन यहाँ एउटा इम्ब्यालेन्स थियो, इम्ब्यालेन्स। तर यो जोनबाट यदि तपाईँले कुरेर कहाँनिर त भन्दाखेरि पक्नै मेरो यो ओके हो यो जोन है, यो जोनको अराउन्डमा यदि तपाईँले मार्केटले रिजेक्सन दिन्छ भने चाहिँ you look for some opportunity to buy, किन मार्केटले जहिले पनि तपाईँले भनेकै जोनबाट कहिले पनि इन्ट्री चाहिँ दिँदैन कि। यो जोन छ नि हेर्नु है, यहाँनिर हो यो जोन भनेको, यो जोन भनेको तपाईँको 3137देखि 47 होल त्यो चाहिँ 100 पिप्सको जोन छ, त्यहाँ यदि दियो भने मात्रै, नत्र भने कन्टिन्यू टु सेल फ्रम। यदि तपाईँले यहाँबाट गर्नुभएको थियो भने बेस्ट हो, गर्नुभयो भने अनदर वाटरफल भनेको थिएँ, did anyone catch, I was in the classroom भनिदिनु पर्ला मैले चाहिँ। हेर्नु न यो चाहिँ अब यदि यसलाई चाहिँ रेस्पेक्ट गरेन भने हामी अर्को बाई जोन चाहिँ तपाईँलाई मैले दिन्छु है। एकचोटि मैले भनिहालेँ कि एउटा यो छ है, एउटा चाहिँ यहाँनिर नै छ, किनभने यहाँनिर मल्टिपल टाइम सेलर्स आउनुभयो, ब्रेक गरेको जोन, ब्रेकर ब्लक भनेको यही एउटा ब्रेकर ब्लक छ, एउटा चाहिँ यही छ। मैले देखेको चाहिँ यही जोनबाट नै प्रोभाब्ली अलिकति बाई चाहिँ गर्न सक्नुपर्ने हो यो जोनबाट होइन अहिले चाहिँ, नत्र भने वाट, नत्र भने कन्टिन्यू टु सेल, माथि जान्छ फेरि सेल गर्ने, माथि जान्छ फेरि सेल गर्ने। अब यो यति तल आइसकेको मार्केट यति सजिलै माथि त जाँदैन, तर यहाँनिर जसरी यो यत्रो फल भएर रिकभरी गर्यो नि, अहिलेको पालि चाहिँ यो अझै तल जानलाई प्रिपेयर गरेछ कि it's trying to like go really really down भनेको यसको 3000 मैले अझ देखेको अनुसार चाहिँ यसको 3 छ, यही जोनै हो कि मेरो, हेर्नु भने यही जोन हो अर्को यदि मार्केटले मलाई दियो भने। त्यही भएर मेकानिजममा तपाईँले एउटा कुरा याद के गर्नु पर्यो भने मार्केट चाहिँ it works this way है, मार्केट हिँड्छ यसरी। हेर्नु यो चाहिँ एकदम सकेसम्म नोट गर्नुहुन्छ, अन्त भिडियो हेरिहाल्नुहुन्छ तपाईँले। मार्केट तलबाट माथि जाँदैछ भने अब यो चाहिँ ठुलो मार्केट स्ट्रक्चरको इक्जाम्पल हो है। यो चाहिँ मार्केट कसरी हिँड्छ, यसरी हिँड्छ है। हेर्नु भने 1 2 3 1 2 3। तर कहिलेकाहीँ जब रिभर्सल हुन्छ नि, तपाईँले एउटा रिभर्सल अनि अर्को आयो यहाँनिर मार्केटले तपाईँलाई एउटा रिजेक्सन दिन्छ, फेरि माथि जान्छ यहाँनिर, भनेपछि एउटा दुईटा तिनवटा, यसपछि बल्ल चाहिँ तपाईँले अलिकति भनेको यो चाहिँ यस्तो खालको मोमेन्टम चाहिँ रिभर्सल हो। यो चाहिँ तपाईँले सानो टाइम फ्रेममा गर्ने हेर्न सक्नुहुन्छ है। अब भनेको तलबाट माथि गइरहेको छ भने अब यस्तो खालको मोमेन्टममा तपाईँले रिभर्सलको हेर्ने हो। मेरोमा रिभर्सल मैले 90% रिभर्सल मैले तपाईँलाई दिएको छु, त्यो एकुरेट नै भइरहेको छ अहिलेसम्म होइन, अनि कन्टिन्युएसन पनि। त्यही भएर यो भनेको के हो त, यदि तपाईँले ट्रेन्ड लाइन युज गर्नुभएको छ भने है, मार्केटको ट्रेन्ड लाइन युज गर्नुभएको छ भने ट्रेन्ड लाइन ब्रेक गरेपछिको तपाईँले के भने कि कतिजनाले यहीँबाट छिर्दा राम्रो, कतिजनाले यदि साँच्चै तपाईँलाई मार्केटको मुभ रियली थाहा छ भने यहीँनिरको क्यान्डलले तपाईँलाई सेल हुन्छ भनेर देखाइसकेछ भने तपाईँ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो जुनमा अब तपाईँलाई कन्फ्युजन छ भने कुरेर बसेर के गर्नु पर्यो त भन्दा मार्केट फर्केर जान्छ नि माथि, हो यहाँनिर फेरि अर्को रिजेक्ट आयो भने त्यसपछि बल्ल तल झर्ने, बुझ्नुभयो नि। अब कहिलेकाहीँ चाहिँ हो तल जान्छ, कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ त भने मार्केटले होइन यो जोनबाटै फेरि फर्केर युटर्न लिइदिन्छ। अहिलेको केसमा चाहिँ मार्केट गोल्डको तपाईँ यदि गोल्डै हेरिराख्नु भएको छ भने गाइज मैले तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले चाहिँ गोल्डले कस्तो के भयो कि I don't know what is that, I can't even, A okay okay यहाँनिर ओके यहीँबाट पनि मार्केट फर्केर जान सक्छ। यहाँनिर अब यसलाई ब्रेक गऱ्यो भने तपाईँले फेरि यसरी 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 अब यही कुरा याद गर्नु पऱ्यो कि मार्केटमा के भइरहेछ भनेर। सपोज मार्केट यहाँबाट भर्खरै माथिबाट तल गएको मार्केट भर्खरै माथि जाँदैछ भने एकछिन माथि जाला नि त है, फेरि माथिबाट झरेको मार्केट यदि तल भर्खरै आउँदैछ भने कहिलेकाहीँ चाहिँ यो मेबी स्ट्रङ बाईको प्रेसर भएको बेलामा तलतिर जाँदैन कि कन्टिन्यू नै जान्छ कि हो। यो कुरा याद गर्नु पर्यो। अहिले करेन्ट मार्केटको स्ट्याटस अनुसार चाहिँ हामीले भनिहालेँ, मैले भन्दाखेरि अब यो जोनमा म कुरेर बस्छु, यदि मलाई कन्फर्मेसन दियो भने मात्रै है, भनेको अर्को 200 पिप्सको मुभ छ है, या 200 पिप्सको मुभ छ भनेपछि 3150मा आइसकेछ मार्केट, हेर्नु है 3115मा आएर मलाई अब यहाँनिर कस्तो खालको क्यान्डलस्टिक के दिन्छ मलाई। अब मैले बाई गरेँ भने पनि हेर्नु अहिलेको जोन खासै बाई गर्ने कुनै पनि कन्फर्मेसनै छैन, there is no confirmation. तैपनि based on what my theory which is my यो चाहिँ इम्ब्यालेन्सलाई ब्यालेन्स गर्यो मार्केटले भनेर त्यो थ्योरीमा मात्रै तपाईँले ट्रेड लिन सक्नुहुन्छ। यसको लागि मैले तपाईँलाई 1 मिनटको चार्टमा गएर ओके यहाँनिर मेरो एउटा दुइटा क्यान्डल आयो, मलाई यहीँबाट नै बाई गर्न खोजेको थियो होइन। एउटा कुरो याद गर्नु, बाई गर्नु खोज्यो तल लग्यो, फेरि बाई गर्नु खोज्यो फेरि तल लग्यो। अब यसपछिको बाई चाहिँ अलिकति पावरफुल हुन्छ कि त्यो चाहिँ तपाईँले सानो टाइममा गएर हेर्ने हो कि, यदि भएन भने कन्टिन्यू सेलै गर्नु, माथि जान्छ नि फेरि मार्केटबाट, बरु सेलकै लागि बस्नु, बाईको लागि नबस्नु है। अब यो सपोज तपाईँलाई लाग्छ यो अझै पनि सेल गर्छ भने ल मैले त लाग्छ यसपछि एकछिन चाहिँ बाई गर्छ जस्तो लाग्छ मलाई, यो जोनबाट झर्ला होइन, this is what I see. तर यो जोनबाट कसैले दियो भने हेर्नु, my god that was like 360 pips. मैले यहाँ देखेको थिएँ गाइज, मैले सेल पनि गरेको, तर I close that trade. Can you see that? Bad on me होइन, ब्याड अन मी। यहाँनिर अलिकति बायर्सलाई इन्भाइट गर्यो, ब्रेक गर्यो। यहाँ पनि अब हल्का अलिकति दुईवटा क्यान्डल चाहिँ 1 मिनटको क्यान्डलमा दुईवटा क्यान्डल चाहिँ आएको छ। Let's चाहिँ यहाँनिर रिजेक्सनहरू आयो भने मात्रै तपाईँले चाहिँ okay maybe I will scalp, only for scalping. हेर्नु लङ टर्म ट्रेडमा बस्नु पाइन्न है, यस्तोमा पाइँदैन पाइँदैन पाइँदैन, किन फर्केर तल आइदिन्छ, बुझ्नुभयो नि, पाइँदैन पाइँदैन पाइँदैन, तल फर्केर तल आइदिन्छ है। अब सपोज म त्यहाँबाट यहाँबाट बाई गरेँ अरे, मेरो एसएल अलिकति तलै छ, सपोज चाहिँ 46 पिप्स अरे, इक्जाम्पल मात्रै दिएको छु तपाईँलाई, मैले ट्रेड गरेको छैन, गर्न पनि सिकाएको छैन कि त्यसमा चाहिँ कस्तो यस्तो बेलामा प्रेसर सेलको छ, त्यही पनि तपाईँले जोन पत्ता लगाएर बस्नु भएको छ भने तपाईँ त जित्नुहुन्छ क्या त्यतिखेर। जोन पत्ता लगाउनु भएर बस्नुभयो भने तपाईँ जित्नुहुन्छ, बुझ्नुभयो नि। मैले यसको चाहिँ पिक्चर लिन्छु है तपाईँलाई, मैले क्लासमा, किनभने मलाई I want to really पखाउन यहाँनिर। ओके अब यसले अब गर्ला नगर्ला मलाई थाहा भएन, 180को पिप्सको छ लगे यत्तिकै, एटलिस्ट यसले मलाई दिन्छ here we go go. Okay मैले अलि बिहानको चाहिँ एउटा ट्रेड तपाईँलाई देखाउन चाहन्छु कि लिएको थिएँ, एसएल चाहिँ हन्ट भएको थियो मेरो, किन अर्ली सेल गरेँ मैले। हेर्नु यहाँनिर थियो मेरो होइन, 87मा मैले सेल गरेको थिएँ, मेरो 87मा सेल गरेको, 91मा मेरो एसएल थियो, एसएल चाहिँ हन्ट भएको छ बिहानमा। तपाईँलाई त्यो चाहिँ ट्रुथ भनिदिन चाहन्छु किनभने यस मेरो पनि एसएल हन्ट हुन्छ गाइस है, मैले लेखेको छु एसएल इन the morning भनेको छु। यहाँनिर देख्नु भने यहाँनिर यो जोन थियो, एसएल हन्ट भयो, तर मार्केटले गयो अनि अर्ली सेल गरेर हेर्नु, तर आएर सेल त भयो नि, भएन त हेर्नु त कहाँ पुग्यो यो जोनबाट मैले सेल गरेको थिएँ, कहाँ पुग्यो मार्केट अहिले के त्यसपछि मैले एक्सन लिइनँ किनभने म जिममा गएँ, त्यसपछि it's not kind of it's kind of हेर्नुहोस् त यो चाहिँ मैले तपाईँलाई देखाउन चाहन्छु कि yes, everyone has to go through the pain है। यहाँनिर त तपाईँले बाई गर्नुभयो हुन्छ, अब एकछिनको लागि मैले भन्छु यो जोनसम्म जान सक्छु, यहाँनिर एउटा ग्याप छ, फिल गरेर त्यसपछि यदि साँच्चैको दिन्छ नि यहाँबाट फेरि एकचोटि सेल गर्ने, नत्र भने कन्टिन्यू पनि जान सक्छ। अब let's see what happens. यहाँ चाहिँ बाई गर्नु होला। केही क्वेसन छ प्लिज भन्नु है, केही क्वेसन छ भने भन्नु। आजको मेन मेरो टपिक नै मैले के त भन्दाखेरि मार्केटको मुभलाई तपाईँले कसरी बुझ्नु पर्यो भने लेभल अनुसार है। मेरो हरेक यो जोनको यो लाइनले मलाई के न के भन्छ, मैले सिकाउँछु। हिजोको मैले तपाईँलाई दिएको यो सेव, अरे यहाँनिर हेरौँ के भइरहेछ अहिले भर्खरैको। सपोज सिधै अनेस्टली भनेर कुनै पनि बाईको साइन त छैन यहाँ, छैन, 100% छैन है, कुनै पनि बाईको साइन छैन। तपाईँ सानो टाइम फ्रेम गरेर हेर्ने हो, सानो टाइम फ्रेम गरेर कि मार्केटले तपाईँलाई कस्तो खालको मुभ दिन्छ, त्यही अनुसारले तपाईँले यहाँनिर हेर्दाखेरि यो दुईवटा क्यान्डल अलिकति यस लुक लाइक प्रोभाब्ली, तर फर्केर तलै चाहिँ जान सक्छ, धेरै बेर त धेरै बेर होइन यहाँनिर। किनभने मार्केटको why I'm doing this is because market mechanism theory अनुसार हेर्नु है, तपाईँलाई भनिदिन्छु। मार्केट मेकानिजम थ्योरी अनुसार चाहिँ मार्केटले सपोज यहाँ यो जोनबाट यो जोनमा कति यो गर्यो नि, यो होल मुभको रिकभरी गर्न चाहिँ आउनुपर्छ कि, बुझ्नुभयो नि, रिकभरी गर्न आउनुपर्छ कि, किन मार्केट कन्टिन्युटी चाहिँ त्यसरी गएको हेल्दी मुभै हुँदैन। त्यही भएर I'm positive that this probably will be probably कि हाम्रो एसएल हन्ट गरेर फर्केर माथि जान्छ होइन, त्यो पनि हो। किनभने अघि जस्तै मैले हेर्ने यहाँबाट मैले क्या यहाँनिर 87बाट मैले सेल गरेको थिएँ, 80 हो यो बक्स हेर्नु अलिकति माथि एसएल राखिदिएको थियो भने मेरो मजाले यत्रो होल सेल हुन्थ्यो। हेर्नु कति percentage sell, 380 pips. अब यहाँनिर यदि यसले दुःख दियो मार्केट माथि गएन भने फर्केर पनि तल आउन सक्छ। त्यही भएर like if you're taking some action, take action in this level. हेर्नु त यो लेभल बिहान हेर्नु न कति मजाले, सरी कति मजाले गयो कि यहाँबाट हारीमा सेल गर्छ भन्ने मलाई थाहा थियो नि, सेल पनि गरे तर अलिक एसएल त्यो चाहिँ अब प्रिपेरेसन नभएर हतारिएर गर्दाखेरि जसको पनि के हुन्छ त भन्दाखेरि they will go through this kind of अलिकता भनौँ न एसएल हन्टिङ हुन्छ। एसएल सानो थियो, केही पनि फरक परेन मलाई होइन, didn't like I will find out another entry, definitely I will find on the beautiful entry. अहिलेको करेन्ट सिनारीमा guys I am very positive about the buy, but not for too long भनिहालेँ। 150 पिप्स चाहिँ माथि जान सक्छ कि भएन भनेर यही जोनमा एउटा कि यही जोनमा कि यही जोनबाट फर्केर आउन सक्छ। Just check it out for yourself. But मैले भनेको तपाईँले गर्नुपर्छ भन्ने कहिले पनि छैन है, किनभने मार्केटले यही जोनलाई म्याक्सिमम् रिजेक्सन दिएको छ भने हामी के गर्नुपर्छ, we have to accept market is a down trend. Why you want take a trade which is opposite direction? त्यो पनि एउटा थ्योरी छ है, मार्केट मेकानिजम थ्योरी अनुसार चाहिँ यदि मार्केटले तपाईँले डाउन ट्रेन्डकै मुभ दिएको छ भने तपाईँ किन बाई गर्न खोज्नु भएको छ? किनभने हामी जोनमा भएर अहिलेको सिनारीमा चाहिँ हामी यो जोन होल ग्रिन बक्स चाहिँ हाम्रो बाई जोन हो। के थ्योरी अनुसार चाहिँ हाम्रो यो थ्योरी अनुसार यताको की लेभल अनुसार 4 आवरमा चार्टमा गएर त्यो ठुलो टाइम फ्रेममा गएर यो छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, यो पनि एउटा पोइन्टको कुरा छ, याद गर्नु होला। यो त हाम्रो बाई जोन त हो, तर कहिलेकाहीँ चाहिँ यो तलैसम्म आइदिन्छ कि अर्ली बाई गर्नेहरूको एसएल सबै लैदिन्छ कि, बुझ्नुभयो नि। त्यही भएर यहाँसम्म कहिलेकाहीँ आउन दिने, तपाईँसँग प्यासेन्स छ भने, नत्र भने लाइक कुरेर बस्नै पर्यो, अरू केही पनि छैन काम है। अब सपोज मैले बाई गरेँ रे, I'm damn confident it is going to buy रे के इक्जाम्पल मैले त दिएछु है। तपाईँको एसएल यहाँ छ, तपाईँको टिपी माथि छ, ओके, एसएल त्यहाँ छ, टिपी त्यहाँ छ। अब let's see what market will do. SL आयो भने हट गऱ्यो भने तपाईँलाई ढुक्क, it's okay, it's okay, it's part of the game, part of the process, I am okay. तर तपाईँलाई रिजन थाहा हुनु पऱ्यो कि मैले किन बाई गर्दैछु भनेर, या किन एसएल हन्ट गर्यो, because market is not ready to buy, market will buy from this level or maybe from even lower level. हेर्नु है, त्यो याद गर्नु पऱ्यो। अब तपाईँलाई मैले भर्खरै एउटा के लिएर जान्छु त भने I will quickly give you the play book है, त्यो भनेको थिएँ प्ले बुक चाहिँ दिन्छु मैले। म तपाईँलाई ओके है, मेरो प्ले बुक चाहिँ तपाईँलाई PLAY play book Savitri Malla new market wizard summary book रे, head and head of ओके, मैले निकाल्दैछु है त यो प्लेबुक। यो चाहिँ तपाईँलाई लाइफ टाइमको लागि राख्नु होला। I don't know if you need or not. यो चाहिँ मैले ए यो चाहिँ प्लेबुक मैले ओके यो चाहिँ मेरो लागि मात्रै हो रहेछ है, मैले सेयर गर्न मिल्दैन रहेछ। यो चाहिँ प्लेबुक चाहिँ मैले स्टुडेन्टलाई पठाइदिएको छु त। प्लेबुक फर पिआइपी पख्नु, प्रफिट इन प्याराडाइजको प्लेबुक मैले स्टुडेन्टको लागि पनि बनाएको छु कि। ओके, यो चाहिँ मैले भेटाइनँ डकुमेन्ट, सरी गाइस होइन, I don't want to waste your time for this playbook. प्लेबुकमा A okay, मलाई मसँग मेरो स्क्रिनमै छ, sorry, I have in my के भन्छ त्यसलाई, sorry guys, it's in my उसमा के भन्छ त्यो मार्केटकै उसमै छ कि ट्रेडिङको उसमै छ। ओके, हेर्नुहोस् त यो जोन गयो होइन आखिरीमा, देख्नुभयो नि। किन त एउटै थ्योरी हो कि, only one theory. What is, because we are trading in a zone. तपाईँले ट्रेडिङ इन the John भन्ने बुक, ओके यो चाहिँ ट्रेडिङ इन the John भन्ने बुक पढ्नु होला, त्यसपछि थाहा हुन्छ तपाईँ जब जोनबाट ट्रेड गर्नुहुन्छ तपाईँ कन्फिडेन्स हुनुहुन्छ कि, जब तपाईँ कन्फिडेन्स हुनुहुन्छ नि त्यो लेभलले तपाईँलाई प्रफिट दिन्छ कि। बाई the way 3 मिनटको चार्टमा सपोज मैले भनेको राइट हुन्छ त भन्दिनँ कि मैले, तर सपोज मैले यहाँबाट नै बाई गर्न खोजेँ, हामी तल आयौँ, तर अर्ली बायर्सको चाहिँ अब अहिले पनि प्रोभाब्ली यो टु अर्ली नै हुनसक्छ, मार्केट अझै पनि तल आउन सक्छ। त्यसको लागि like just be prepared, if you can wait भन्छु मैले त, if you can you wait, it's okay, let it come, केही हुन्न, तपाईँले डर नलागिकन बस्नु होला, ल ठिकै छ तिम्रो रेडी छैन अहिले बाई गर्न, म एकछिनमा बाई गर्छु या अलिक पछि बाई गर्छु। हामीसँग कन्फिडेन्स एउटा छ, एउटा लेभल चाहिँ हामीसँग के छ त भन्दाखेरि एउटा हाम्रो यो जोन प्रिभियस एउटा यतापट्टिको हाम्रो इम्ब्यालेन्सको जोन थियो, अहिले आयो मार्केटले एउटा 1 मिनटको चार्टमा हामीले इन्भर्स हेड सोल्डर बनायो, बेरिस एङ्गल क्यान्डल दियो। यो पनि एउटा तपाईँको के भन्छ कन्फिडेन्स हुनु। यदि तपाईँलाई होइन साँच्चैको कन्फिडेन्स यही अनुसारले तपाईँले पास्टमा ट्रेड गर्नुभएको छ भने तपाईँले यसमा चाहिँ सेटअप तपाईँले लिन तपाईँ डराउनुहुन्न, हेर्नु है। तर होइन अब यो यत्रो बेर सेल गरेछ अझै सेल गर्ला भनेर तपाईँ डराउनु भयो भने अफकोर्स यो मार्केट एकछिन माथि गर तर सेल त सेलै गर्ला, तर यो लेभललाई अब कस्तो खालको रियाक्सन गर्छ, यो लेभललाई ब्रेक गर्छ गर्दैन, will see. अब यस्तो केसमा कहिलेकाहीँ चाहिँ तुरुन्तै आएर एसएल हट्नु हुने चान्सेस चाहिँ हुन्छ गाइस। तर कन्फिडेन्स भनेको कस्तो त भन्दाखेरि even though market is giving you some opposite move, you are so stable, so calm and so patiently waiting for that move के बुझ्नुभयो नि। अर्ली यो त अर्ली इन्टरको लागि सपोज हामीले यहाँबाट इन्ट्री गऱ्यौँ रे, म चाहिँ ल अब त्यसको लागि कहिलेकाहीँ यो चाहिँ टिप्स, यो टिप्स मात्रै हो है, तपाईँले गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ suppose you know this market is, this zone is so much buying zone, तर मार्केटले तपाईँलाई लिक्विडेट गर्न आउँदैछ भने like sometime you have to increase 10 pips, 10 pips तपाईँले एसएल पनि मुभ गर्नुपर्ने हुन्छ है। प्लिज त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ है, अब किनभने धेरैजना स्टुडेन्टले त्यो गर्न जान्नुहुन्न, किनभने they are so close होइन, सो नजिकै राख्नुहुन्छ एसएल कि त्यो समहाउ हिट गरिदिइहाल्छ कि। तर त्यसो भने तपाईँलाई 100 पिप्स यहाँ राख्नु, फर्केर मार्केट जान्छ, तपाईँको पुरै अकाउन्ट ग्लो, त्यस्तो चाहिँ मैले कहिल्यै भनेको छैन, no I don't not teach that. तर यदि तपाईँलाई कन्फिडेन्स छ त्यो जोनमा भने, अब यहाँनिर हेर्दाखेरि look like it's not going to push up, let's see what happens. किन I'm positive यो जोन चाहिँ मार्केटले बाई गर्छ एकछिन लागि, not for too long guys, not for too long, just for little it will has to buy. अनि बाई गर्छ भनेर कसरी थाहा हुन्छ तपाईँलाई थाहा छ? मार्केटले यस्तो क्यान्डलहरू क्रिएट गर्छ। यो क्यान्डल बाईहरू आएको क्यान्डल हो, हेर्नु भने है, मैले तपाईँलाई लाइभ गरेर देखाएको छु है यो, हेर्नु त, यसले तपाईँलाई धेरैभन्दा धेरै नलेज दिनुपर्छ। I am so positive है, यो नलेज दिनुपर्छ कि। अब यसरी तपाईँलाई okay let's see what happens here है, let's see what happens. यदि साँच्चीको मैले अझ दुईवटा कन्फर्मेसन हेर्न बाँकी छ, यदि यसले अब यो जोनलाई रिजेक्ट गर्यो भने हामी आउट हुन्छ मार्केटबाट, हेर्नु है। भनेपछि एकचोटि रिजेक्सन, अर्को थर्ड रिजेक्सन दियो भने फर्केर तलै आउनेवाला छ मार्केट, सिरियसली है। तर होइन, मलाई चाहिँ मार्केटले अलिकता पुस यो जोनलाई ब्रेक गरेर गयो, अब यो जोनलाई, त्यसपछि म okay I probably book my profit in like 50% होइन, बुझ्नुभयो नि। भनेको यसरी नै तपाईँले के गर्ने, ट्रेड गर्ने, trading is like a probability game हो, हेर्नु है। ओ थर्ड रिजेक्सन दियो भने चाहिँ म यो मार्केटबाट I will really really be very cautious. Maybe तपाईँले ब्रेक इभनमा क्लोज गर्नुहुन्छ, किनभने तपाईँले एउटा मात्रै कन्फर्मेसनमा मात्रै तपाईँले ट्रेड गर्न खोज्नु भएको छ नि त यहाँ, होइन? किन मार्केट त लगातार तल आइरहेको छ, हेर्नु लगातार तल आइरहेको छ। एउटा कन्फर्मेसन भनेको मेरो यो जोन हायर टाइम फ्रेमको जोनले मलाई यहाँनिर यो जोनमा मलाई के गरेँ हो, यो जोनमा, ओके म त डेलीमा होला सायद पक्नु है, हो डेलीमा हो, डेलीमा हो, यहाँ हो, यो जोन हो, जोन यो जोन मेरो कुन मेरो चाहिँ अब मार्केटले डेफिनेटली मलाई केही मुभ दिन्छ भनेर म फाट्टै केही कन्फर्मेसन नदेखिन छिरेँ रे, हेर्नु है, छिरेर मार्केटले प्रफिट पनि दिन्छ। बाई the way जब तपाईँलाई थाहा छ, ज्ञान छ, यसमा ज्ञान हो कि सबभन्दा ठुलो कुरा है, ज्ञान हो। अब म कन्फिडेन्स छैन यसमा, let's see what happens. हामीलाई एकैचोटि अझै एकचोटि लिक्विडेट तल गरेर फर्केर माथि जान चाहिँ सक्छ, तर गएन भने पनि that's okay guys, we took a chance भन्ने हो कि। एउटा एसएल हर्नु गरेर केही छैन, तपाईँले त्यो त्यस्ता एसएल भन्दा 1:10वाला रिस्क टु रेसियो ट्रेडहरू गर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ 100% हेर्नु न, यो 1 मिनटको चार्टको मा कति मजाले सेल गर्यो, कति मजाले सेल गर्यो, my god 90 pips. Anyways भनेको छु guys, I am waiting for this setup, this is my setup for now. Like मेरो एसएल यहाँ छ। यस्तो बेलामा कहिलेकाहीँ 10 पिप्स एक्स्ट्रा एसएल राख्नुपर्ने हुन्छ because of like we enter too early. Based on my theory यो जोन चाहिँ मेरो लागि बाई जोन हो है अहिलेको लागि यत्तिकै। तर एसएलआर हर्न गर्छ भने I am happy to take that SL. Why? Because I am confident and there is a logic behind it, because market is not ready to buy yet, बुझ्नुभयो नि। तर अबको क्यान्डलहरू तपाईँलाई अलिक ठुल्ठुला बिग यस्तै इन्गल्फ बाई क्यान्डल चाहिँ देख्न पर्यो है, यहाँनिर अलिकति माथि जानु पर्यो, त्यसपछि म कन्फर्मेसन भयो। तपाईँले अझै त्यसपछि थप्न सक्नुहुन्छ, दुईवटा तिनवटा लेयरिङ गर्न सक्नुहुन्छ। भनेको चाहिँ लेयरिङ भनेको यदि तपाईँले यहाँनिर एकछिन कुर्दाखेरि मार्केटले तपाईँलाई बाईको साइनहरू दिन खोजिरहेको छ भने you need to stack your more layer है। है त let's see guys, यो चाहिँ मार्केटको एउटा मेकानिजम हो। अब यसमा अरू थ्योरीहरू पनि थुप्रै इन्भल्भ छ है। बाई the way तपाईँले अहिलेसम्म सिकेको कुराहरू सबै इन्भल्भ छ। त्यही भएर हायर टाइम फ्रेमको एनालाइसिसले जति तपाईँलाई एकुरेसी दिन्छ, सानो टाइम फ्रेमले दिन्न। तर सानो टाइम फ्रेममा हेर्न जरुरी किन त भन्दाखेरि तपाईँको लागि के दिनलाई, स्नाइपर दिनलाई है। स्नाइपरको लागि जुन हामीले हिजोको क्लासमा सानो स्नाइपर पढाएको थियौँ नि होइन। Okay, let's see guys, let's see, हेर्नु है। तपाईँ पनि छक्क पर्नुहुन्छ। भनेको तपाईँले जे सिकिराख्नुभएको छ नि मसँग, त्यो एकदमै पावरफुल नलेज सिक्नुभएको छ कि गाइज है। के क्वेसन छ बाई the way, के क्वेसन छ मलाई सोध्नु होला है। मेरो स्क्रिन देख्नु भएको छ नि?
हजुर दिदी।
ओके, के अरे हाम्रो ऊ भाइ होइन, मैले के गरेँ यहाँनिर। ओके, यहाँनिर अलिकति कन्फ्युजिङ चाहिँ किन त भन्दाखेरि मार्केटमा अब यत्रो बेर सेल गरेका कसले बाई गर्छ र अब भने बाई, ओ my God, मेरो स्क्रिन देख्नु भएको छ? What I'm talking about, it makes sense, hopefully it makes sense guys. हेर्नुहोस् त, तपाईँको एसएल अब रिस्क फ्री ट्रेड भयो, अहिलेको ट्रेड थियो नि, अब रिस्क फ्री ट्रेड भयो। अब त्यही हो कि तपाईँलाई अब यस्तो खालको डाउनफल भएको मार्केटमा तपाईँले बाई गर्छु भनेर पुरै अब किनभने हामी यति तल आइसक्यौँ, प्रोभाब्ली अब मार्केट कन्टिन्यू जान नै सक्छ माथि। अफकोर्स बेला बेलामा के गरेर बेला बेलामा बिसाउँदै बिसाउँदै भनेको यहाँनिर झर्छ, यहाँनिर झर्छ, फेरि यहाँनिर एकछिन झर्छ, यहाँनिर अझै ठुलो झर्ने छ, यहाँनिर अझै झर्ने छ होइन, अझै यहाँनिर छ अझै ठुलो झर्ने ठाउँ, यहाँनिर छँदैछ यत्रो ठुलो ठाउँ छ अझै, अब मेन त ठाउँ यतातिर छँदैछ, यो यतापट्टिको साह्रो यहाँनिर मेन भनेको मार्केटले गर्ने के हो त भन्दाखेरि ती जोनहरूलाई रेस्पेक्ट गर्दै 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 जाने हो। तर ब्रेक गर्नु पऱ्यो नि त पहिला, सबभन्दा पहिला त यसलाई ब्रेक गर्नु पऱ्यो यदि साँच्चैको बाई गर्छ भने। अब गर्छ त, गर्दैन भने फेरिबाट यहाँ सेल गर्ने, बुझ्नुभयो नि, फेरि सेल गर्ने। तर म पोजिटिभ के त भने यहाँ यति तल आइसकेमा हामी मार्केटले त्यो होल मुभको चाहिँ रिकभरी चाहिँ केही पर्सेन्टेज चाहिँ गर्नुपर्छ कि है। हाम्रै यही यसमा यही थ्योरीमा आजकै 400 पिप्स तल झऱ्यो भने एटलिस्ट यसले 150 पिप्स या 200 पिप्स चाहिँ माथि जानुपर्छ, त्यसपछि फल गर्नुपर्छ। अनि हुने हो भने अहिलेको करेन्ट मार्केटको यसो यसो हेर्दाखेरि एनाटोमी, मार्केट एनाटोमी भन्छु भने यसले सेलर्सहरू अलिकति आउट हुनुभएको छ अहिले, नत्र भने यो चाहिँ sellers boom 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 थियो भने यहाँनिर तपाईँले क्यान्डल स्टिकमा नै हेरेर हेर्न सक्नुहुन्छ। यो डोजी क्यान्डल भनेको ओके बाई सेलर्सहरू छिर्नु भएको थियो तर दिएन, माथि क्लोज गर्यो, फेरि आयो यो पनि माथि क्लोज गर्यो, फेरि अर्को बुम यो ठुलो क्यान्डल हो। यो क्यान्डलले मलाई झन् अझै कस्तो कन्फर्मेसन दियो भने oh my god I should add more. अब यस्तो केसमा चाहिँ बढी पऱ्यो, ए 1 लट हालिदिन्छु, 10 लट हालिदिन्छु, 10 कन्ट्र्याक्ट हालिदिन्छु भन्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ फर्केर आएर यसलाई हन्ट पनि गर्न सक्छ है। त्यसको लागि बरु रिस्क कम राख्ने, बरु कम प्रफिट लिने, तर मार्केटमा स्टे अब अलिकति लङ टर्म चाहिँ बस्नु जान्नु पर्यो है। अब यहाँनिर लाइक I'm लुक त हो, त्यही भन्दैछु कि मैले जब मार्केट बाई गर्छ भनेर हामी बाई गऱ्यो, तर मार्केटले तल सबैको एसएल हन्ट गर्न आउँछ कि। त्यही हो कि तपाईँको एसएल कहाँनिर छ भन्ने कुरा मात्रै हो। अर्ली इन्ट्री गर्नुभएको छ भने तपाईँको एसएल सेफ छ, त्यहाँसम्म नआउन सक्छ। तर अब लेट इन्ट्री छ भने एसएल हन्ट भइसक्यो, कतिजनाको भइसक्यो एसएल है। हेर्नु त अब, किनभने मार्केट त सिधै भन्यो भने त लङ टर्म त सेलकै साइडमा फोकस गरेको छ नि त, होइन र? हेर्नु है, सेलको अब सिधै भन्यो भने अघि हामी छिर्दा बित्तिकै हामी हिँडेको थियौँ भने यहाँनिर 50 पिप्सको मात्रै मुभ दियो, खासै दिएको त छैन। यो एउटा क्यान्डल भयो। मैले I'm still positive, हाम्रो एसएल चाहिँ हन्ट डेफिनेटली हुँदैन, प्रोबाब्ली हुँदैन है। भयो भने पनि we have to accept that, किनभने market is a like a probability game. म तपाईँलाई यो देखाएको कि त्यसरी तपाईँको माइन्ड सेट त्यस्तो स्ट्रङ हुनु पऱ्यो कि ट्रेड गर्ने बेलामा, because I am going to buy from here if it gives me at least say 100 pips. यदि दिन्न भने मार्केटले कमन it's okay, मलाई 50 पिप्स दिन्छ, मलाई जति दिन्छ नि मार्केटले तपाईँले त्यति लिने हो कि है। 111 भएछ गाइज।
दिदी, मलाई एउटा क्वेसन सोध्नु पर्ने थियो कि जस्तै अघिको जोन थियो नि, जब सेल भयो नि, 300 कति पिप सेल भयो नि, त्यो मलाई पनि 15, हजुर हजुर, त्यहाँबाट पनि एउटा क्वेसन, त्यो 15 मिनट लग्नु नि।
Please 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 please. अँ अँ यहाँ
त्यहाँ जस्तै यहाँ ब्रेक भयो होइन, तलको ब्रेक भयो अनि रिटेस्ट पछि सेल भयो, ब्रेक भयो, त्यो मैले पनि ट्रेड लिएको थिएँ होइन। जस्तै अब त्यो यहाँको क्यान्डल छ नि, त्यहाँको एउटा इन्कफ क्यान्डल छ नि माथिको, यतापट्टि सुरुको दिदी, हजुर होइन, यता सुरुको, हजुर त्यहाँ चाहिँ होइन, अब जस्तै त्यहाँ हामीले एउटा लाइन तान्यौँ होइन, ट्रेन्ड लाइन रेजिस्टेन्स, त्यो चाहिँ ब्रेक गरेको भए हामी बाइकको अपर्च्युनिटी हेर्थ्यौँ।
अँ यो चाहिँ भन्नुभएको ए या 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 अँ अँ ओके, यस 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 अँ अँ हो हो हो, ब्रेक गरेको भए रिटेस्ट पनि फेरि हो हो हो, yes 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 yes, oh my god.
जस्तै त्यो चाहिँ
जहिले पनि तपाईँले जब मार्क गर्नुहुन्छ नि कुनै जोन, त्यो ब्रेक गर्यो भने मार्केटको पोटेन्सियल, अब यहाँ अहिले मैले अघि जुन मार्क गरेको छु नि तलको जोन, यसलाई ब्रेक गर्यो भने म फेरि अझै कन्टिन्यू तलैको लागि अपर्च्युनिटी हेर्छु, किनभने मार्केट त फलिङ डाउन छ नि, why should I buy?
हजुर हजुर
तर अहिले मैले बाईको लागि हेरेको मेरो प्रोभाब्ली एसएल हन्ट हुन सक्छ अहिलेको लागि, भर्खरैको लागि हेर्दाखेरि हेर्नु है हो, किनभने फेरि अर्को बेरिस इन्गल्फ आयो आयो आयो। सपोज मेरो एसएल छ, look like there is kind of big reversal भइरहेको छ। रिभर्सल भनेको मार्केटमा धेरै जसो बाईको बाई बाईको बाई हुन्थ्यो नि त गोल्ड। अहिले चाहिँ मार्केटमा एभ्री सिङ्गल 5 मिनट तपाईँले के देख्न सक्नुहुन्छ, रिभर्सल देख्न सक्नुहुन्छ। कुन चाहिँ सेल सेल सेल। हेर्नु यहाँ पनि त सेलको अपर्च्युनिटी दियो नि फेरि होइन, ब्रेक गर्यो यो रेड जोन, फर्केर तल आयो।
हजुर
तर ल मलाई थाहा, मलाई ओके जेसुकै होस् म चाहिँ यसमा म बस्छु। यस्तो केसमा चाहिँ तपाईँलाई यदि डाउट छ म मार्केटमा रङ टाइममा छिरेँ हो, म यहाँबाट छिरेँ अरे, सपोज मैले देखेँ या छिरेँ, मैले कति पिप्स बनाएँ, 50 पिप्स भयो अरे, तपाईँ सक्यो त्यही भएर ब्रेक इभनमा राख्नु मैले किन भन्छु त तपाईँलाई, स्टप लसलाई ब्रेक इभनमा राख्यो भने यो तल आए पनि तपाईँको क्यापिटल चाहिँ लगेन नि त, लयो त। लुक लाइक अहिले हामी अझै पनि सेलमा जानेवाला छौँ देखिएको छ कि है देख्दाखेरि अहिले। तर मेरो जोन अब मैले भनिहालेँ अघि, मैले तपाईँको लागि ए मैले उ गरिसकेँ है मैले, सरी। तर तपाईँले जे भन्नुभयो नि यहाँ, that is how it is, very very good है।
हजुर
I'm so proud of you. At least तपाईँलाई 15 मिनटको चार्टमा जानुहुन्छ, तपाईँले त्यो मार्क गर्नुभयो, यो जोन हो, यो जोन मार्क गर्नुभयो, अनि त्यसपछि यदि त्यसले ब्रेक हो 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 यदि त्यसले ब्रेक गर्यो भने तपाईँले त्यो माथि, किनभने रिभर्सल पनि हुन सक्छ भनेको थिएँ, तर भएन, किन ब्रेक तलै गऱ्यो भनेपछि it's we are falling more further down.
हजुर त्यहीबाट लिएको थिएँ क्या दिदी, त्यहीबाट लिएको थिएँ।
यदि यसले यो मेरो लाइन ब्रेक गर्छ भने म फेरि रिटेस्टपछि म सेलको लागि हेर्छु फेरि अझ, बुझ्नुभयो नि? थ्योरी नै त्यही हो कि तपाईँले कतातिरको लाइन हेर्नुहुन्छ भनेको जतातिर बढी मार्केटले भनौँ न प्रेसर दिएको छ त्यतातिर झर्ने हो नि त हामी, के अपोजिट डिरेक्सनमा किन जाने हो र? हेर्नु त अब अहिलेको केसमा चाहिँ हाम्रो त लोवर लो बनाइसक्यो। This is I think for the first time I have seen gold doing this. मैले सिधै भनेको मैले कति वर्षदेखि ट्रेड गरेछु गोल्ड, यत्रो ठुलो क्यान्डल तपाईँलाई भनिहालेँ, यत्रो ठुलो यो होल विकको क्यान्डल अहिलेसम्म मार्केटले बनाएको छैन कि गोल्डमा बनाएको छैन नि। हेर्नु न अब भनेपछि किन बनायो, एउटा रिजन छ, एउटा तारिफ छ, अर्को चाहिँ चाइना र यो होइन, चाइना र यो अस्ट्रेलियाको, अस्ट्रेलिया होइन यो छ कि धेरै धेरै रिजन छ। भनेपछि जान सक्छ हामी अर्को बाई जोन प्रोभाब्ली मैले 33,000को जोनमा छ मैले मार्क गरेको छु, यो चाहिँ हेर्नु होला ध्यान दिएर। अब यस्तो केसमा यदि हाम्रो यो करेन्ट जोन यसले ब्रेक गर्यो या एसएल जम्प गरेर माथि जान्छ भने नि हाम्रो ठ्याक्कै एसएल जम्प गऱ्यो हेर्नु है, एसएल जम्प गर्यो, एसएल जम्प गरेर मार्केट अब कि कन्टिन्यू गर्छ कि रिभर्सल हुन्छ, कन्टिन्यू नै गर्न सक्छ यसमा। त्यही भएर हरेक 5 मिनटपछि यसमा मेरो यो इन्भ्यालिड भयो गाइस, इन्भ्यालिड सेटअप भयो, किनभने मेरो यसलाई लिएन कि, because we are trying to counter trend. तर हाम्रो एसएल हन्ट भइसकेपछि चाहिँ मार्केटले फेरि जान नि सक्छ है। त्यही भएर मैले सानो टाइम फ्रेममा चाहिँ कन्फर्मेसनको लागि मात्रै हो। अब चाहिँ तपाईँले हेर्नु भने यो होल मुभ चाहिँ अब देख्नुभयो नि। अब तपाईँले याद गर्नुहुन्छ कि why I mark this zone, यो जोन स्टिल किनभने यो जोनबाट तल ब्रेक गर्नु पर्यो मलाई। हेर्नु मलाई सेलको कन्टिन्यू दिनलाई यो मेरो लाइनबाट यसमा अझ पनि बढी क्लोज भएको छैन। यहाँनिर हेरौँ, let's see what happens. Like this is how reversal trade गर्ने यसरी हो, मार्केटको मुभ तपाईँले पत्ता लगाउनु त्यसरी हो। अब यहाँनिर यो होल मुभले हामीलाई दियो नि त दियो केही पिप्स, हेर्नु केही न केही दियो, 60 पिप्स दिएको छ अर्ली, किनभने based on only one theory जुन चाहिँ हाम्रो मार्केटको यो जोन। तर तपाईँले चाहिँ मैले भनेको कुरा डेफिनेटली बुझ्नुभयो होला कि ठुलो टाइम फ्रेममा गएर हेरेको जोनहरूले तपाईँलाई धेरैभन्दा धेरै के एकुरेसी दिन्छ कि सानो टाइम फ्रेमले भन्दा। यहाँनिर मैले सपोज मार्क गरेँ अरे, यो अलरेडी मैले मार्क गरेको जोन थियो, तर तपाईँको एसएल जहिले पनि कसो गर्ने, त्यही भएर that's what it is. तपाईँले कहिलेकाहीँ यही अघिको केसमा तपाईँलाई एसएल तपाईँले सकेसम्म 10 पिप्स चाहिँ एक्स्ट्रा हाल्नुपर्ने हुन्छ भनेको छु नि। त्यो चाहिँ यदि तपाईँले त्यो जोनमा धेरै विश्वास छ भने, त्यस्तो जोनमा तपाईँले 100चोटि पहिला 1000चोटि 500चोटि ट्रेड 10,000चोटि ट्रेड गरिसक्नु भएको छ नि, त्यो जोनमा तपाईँले ट्रेड गर्न डरै लाग्दैन कि। अब यो अर्ली इन्ट्री थियो, सपोज यहाँबाट तपाईँले, मैले इक्जाम्पल फेरि by the way do not take any trade, यो तपाईँलाई इक्जाम्पल भनिदिएको। सपोज प्रोभाब्ली तपाईँले यहाँबाट ट्रेड गर्नुभयो, यसले चाहिँ तपाईँलाई चाहिँ अलिकति बढी मुभ चाहिँ स्मुथ मुभ चाहिँ दिन सक्छ विदाउट एनी फियर। भन्दैमा के तपाईँले फेरि बाई गरेर यहाँनिर बस्नुहुन्छ, एसएललाई ट्रेलरै गर्नुहुन्न, त्यस्तो चाहिँ कहिले नगर्ने, एसएललाई ट्रेल गरिहाल्ने। किन हामी त अहिले यो जोनमा भएको भएर पो हामीले बाईको लागि अपर्च्युनिटी हेरेको नि त, because this zone is my buy zone guys currently, अहिलेको लागि मेरो यो बाई जोन हो के। अब यसले फेरि फर्केर माथिबाट तल झर्न सक्छ या अब यसलाई यही जोनलाई ब्रेक गर्न सक्छ। Let's see what happens, only based on one theory. कहिलेकाहीँ चाहिँ त्यस्ता थ्योरीहरू काम लाग्दैनन्, स्पेसली गोल्डको केसमा चाहिँ कतिवटा प्र्याक्टिकल हामीले सिकेका कुराहरू पनि अलिकता के गर्नुपर्छ भने तपाईँले स्पेसली रिभर्सल ट्रेड गर्दा चाहिँ अलिकता केयरफुल हुनुपर्छ। अब मैले अलिक केही पनि गरिनँ है, by the way we are okay waiting for more confirmation. यो जोनमा तपाईँले कन्फर्मेसन कुरेर बस्नु पर्यो। यसले यस्तो चाहिँ गर्न सक्छ है मेरो विचारमा है, अब नगर्न पनि सक्छ। यहाँबाट मार्केट आयो, यस्तो गर्यो, यो यसले तल गएर यसरी हल्का धेरैजनाको यहाँबाट बाई गर्ने लिक्विडिटी यतातिर छ, यहाँ गएर अनि फेरि तल आएर यस्तो चाहिँ यस्तो खालको मार्केट चाहिँ गर्न सक्ने चान्सेस चाहिँ मैले देखाएको छु। किनभने यसको लागि सबभन्दा पहिला यो जोन ब्रेक हुनु पर्यो। यदि भएन भने हामी अझै पनि यो जोनबाट सेलै सेल, भर्खरै तपाईँले सेल गर्नुभएको थियो यो जोनबाट भने स्टिल यसले 80 पिप्सको मुभ दियो कि। त्यही भएर फ्र्याक्टल भन्छु जुन चाहिँ सानो टाइम फ्रेममा गएर पनि तपाईँले हेर्नुपर्ने हुन्छ, क्यान्डलस्टिकहरू गएर हेर्नुपर्ने हुन्छ। अब यहाँनिर डोजी क्यान्डलले हामीलाई let's see, doji candle एउटा अर्को मैले भने नि, this is what I see because of the zone, same zone, यो मेरो जोन हो, स्पेसली मेरो स्ट्रङ बाई जोन हो यो मेरो लागि चाहिँ, अब मेरो आफ्नो थ्योरी अनुसार। तर कहिलेकाहीँ चाहिँ जति तपाईँको स्ट्रङ थ्योरी भए पनि, स्ट्रङ बायस भए पनि, सपोज मार्केटले कन्टिन्युटी दिन खोजिरहेछ तलतिर जाने भने त्यस्तो बेलामा हामी बरु we will look for the selling opportunity rather than just guessing. के यो त गेस गेम मात्रै भयो नि त, गेस मात्रै किन गर्नु र, होइन, गेस मात्रै किन गर्नु र। त्यही भएर अर्को बाई जोन यहाँनिर छ 3100को, अनि अर्को छ यहाँनिर फेरि यहाँनिर छ है 3000को जोन। भनेपछि हामीसँग अझै मुभ रुम छ तलतिर झर्ने, मार्केट तल आउन सक्छ अझै है, तल आउन सक्छ। यसको बेलामा यस्ता जोनमा, यस्ता जोनहरू जब मार्केट डाउन ट्रेन्ड हुन्छ यस्ता बाई साइड जोन छन् सबै भताभुङ्ग पारिदिन्छ मार्केटले, साँच्चै भनेको है। जब मार्केटमा बाढी आउँछ नि, बाढीलाई चाहिँ कसैले थाम्न सक्दैन कि, त्यही भएर यो पनि एक किसिमको सेल साइडको बाई साइड बाढी आउँदैछ कि गाइस। मेरो खालि यो ऊ मात्रै हो, मेरो बायस मात्रै हो। यहाँनिर चाहिँ प्रोभाब्ली यस्तो खालको मुभ एकछिन लिक्विडिटी तलतिर लिएर कन्फर्मेसन आयो भने मात्रै भाइ। तर let's see, तपाईँले चाहिँ यो भिडियो हेर्नु होला। मैले चाहिँ सुरुमा मैले कहाँ कहाँबाट ड्र गरेँ होइन, तपाईँले पनि मलाई ड्र गरेर पठाइदिनु। अनि यदि मार्केटमा सेलतिरकै साइडमा स्ट्रङ तपाईँले मुभ देख्नु भएको छ भने रिभर्सल चाहिँ रिस्की हुन्छ, रिभर्सल नलिने, बरु के गर्ने माथिबाट सेलको लागि हामीले अपर्च्युनिटी लिने है। जो भनेको चाहिँ अहिलेको लागि चाहिँ सपोज हामीले यो जोनमा अघि एकैछिन बाई गरेको थियो नि, इक्जाम्पल दिन्छु है, त्यो पनि तपाईँले फ्लिप, त्यो कोइनलाई फ्लिप गर्न चाँडोभन्दा चाँडो जानु पऱ्यो कि। सपोज चाहिँ हाम्रो बाई जोन थियो, it's already brake गरिसक्यो गाइस हाम्रो, भनेपछि अब माथि जान्छ भने म त त्यसको लागि सेलको लागि म अपर्च्युनिटी हेरेर बस्छु कि, बुझ्नुभयो नि। माथि गयो भने पक्नै अलिकति यो यत्रो धेरै एसएल त कहाँ डेफिनेटली हुँदैन, यो चाहिँ तपाईँले हेरेर बस्नु होला। सपोज तपाईँलाई यो जोनमा तपाईँले फेरि दियो भने यसले सेलको साइन हो, यति धेरै पनि maybe it will come, it will not come, depend. मैले चाहिँ मेरो लागि चाहिँ के भन्छ त भन्दाखेरि when market is going downward, तपाईँले अर्ली फेजमा तपाईँले इन्ट्री गर्नु छ भने तपाईँ एकदमै प्रफिटेबल हुनुभयो। यो चाहिँ मैले लिटरली भने होल मुभ मेरो मिस भयो आजलाई। मेरो अझै पनि मेरो जोन जुन मैले तपाईँलाई विकली र डेलीमा मैले ड्र गरेको थिएँ, यो जोन चाहिँ मैले I'll be looking very closely. मैले भने यहाँ चाहिँ होल लिक्विडिटी जोन छ भनेको धेरैजनाको एसएल यहाँ अब यति बाई गर्ने मान्छेहरूको छ नि, यहाँ त थुप्रै छ क्या एसएल है। ब्रेक गरेर स्वाट्टै आउँछ भने रिटेस्ट गरेर फेरि म सेलको लागि हेर्छु, किनभने मार्केट तलको तल गइरहेछ नि त, हेर्नु न है। यसलाई चाहिँ this market is completely a down trend market अहिलेको लागि चाहिँ स्ट्रक्चर मजाले ब्रेक भएको छ। हेर्नु यहाँनिर यो जोन तपाईँले लिन सक्नुहुन्छ, यो स्ट्रक्चर ब्रेक। अनि हामी 1 2 3 4 5 6 7 8, हामी भोलि चाहिँ फ्राइडे हो, यो जोन होल यो लास्ट वेन्सडेदेखिको मुभलाई चाहिँ हामीले मार्केटले एकदमै मजाले रेस्पेक्ट गरेछ। वाच आउट this John के हुन्छ। अनि भनिहालेँ जब मार्केटमा अब मुभै खासै छैन, यसले कन्सोलिडेट गर्न सक्छ कि यहाँनिर भनेको मार्केटमा तल माथि तल माथि बायस र सेलर्सलाई माथि ट्याप पार्ने, अब मुभ हुँदैन कि मार्केट एकछिन। भनेपछि मार्केट अब बिसाउँछ, अब एकछिन मार्केट यत्रो धेरै फल गरिसक्यो, बिसाउनु परेन त, बिसाउँछ अब चाहिँ, अब बिसाउँछ। त्यही भन्दै म तपाईँलाई त्यही हो, कन्टिन्युटी दिनु होला, प्र्याक्टिस गर्नु। अघिको भाइको त्यो आन्सर, क्वेसनको आन्सर भेरी भेरी गुड थियो। अहिले फेरि अझै पनि मैले तपाईँलाई भन्छु, फेरिबाट यसले यहाँ बेरिस इन्गल्फ क्यान्डल फेरि बनाएको छ। हेर्नु भने यो डोजी, दुईवटा डोजी तपाईँलाई दुईवटा पिन बार छ, एउटा बाई, एउटा सेल साइडको पिन बार, एउटा बाई साइडको पिन बार छ। यहाँनिर मार्केटै तल आयो। अब keep an eye on this area, continue दिन्छ कि तलतिरै, किन तलतिर ब्रेक गरिसकेको छ। अब यहाँनिर चाहिँ मैले भन्छु कि यहाँनिर मार्केट कन्सल्ट गर्छ, त्यसपछि उता माथि जान सक्छ, फेरिबाट सेल गर्नु न बरु माथि गएर। यहाँबाट सेल चाहिँ कहिले नगर्नु है, यो जुन चाहिँ सेल गर्ने जोन होइन, मेरो लागि त बाई गर्ने जोन हो यो, मेरो लागि त बाई गर्ने जोन हो है। अझै पनि म वेट गर्छु, मेबी 5, 10, 15 मिनट कुरेर बस्छु यो एरियामा होइन। अनि मैले चाहिँ के गर्छु भने म चाहिँ I will look for some opportunity if it will give me some reversal, which is my reversal is like literally मैले भनिहालेँ तपाईँलाई, यो जोन अब लिक्विडेट गर्न सक्छ। यो पनि अझै मेरो लागि बाई जोन, यो हामी यहाँबाट बाई गरेको थियौँ अघि लिक्विडिटी। मैले अघि तपाईँलाई सुरुमा भने जुन मैले जुन भने नि तपाईँलाई, मैले त यस्तो खालको मुभ इमेजिन गरेको छु है यहाँनिर है, नहुन नि सक्छ by the way guys, it may not happen, तर यसको लागि टु कन्टिन्यू टु बाई यसले यो जोन चाहिँ किनभने यहाँसम्म बाई गर्न सक्छ, यहाँनिर एउटा छ, यहाँ इम्ब्यालेन्स छ, तर फर्केर आउँछ भने अफकोर्स that's okay. त्यो रिभर्सलको लागि हो, कन्टिन्यूको लागि यहाँबाट बाई गर्ने सेल गर्ने जोन छैन। You want to sell from here or sell from here, यो चाहिँ बेस्ट जोन थियो सेल गर्नलाई। अब चाहिँ तपाईँले रिभर्सलको लागि, रिभर्सल भनेको चाहिँ मार्केट डाउन ट्रेन्ड छ, तर अब तपाईँले बाईको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ, because higher time फ्रेमले एलाइनमेन्ट छ कि हायर टाइम फ्रेमले हजुरलाई दिएको छ। यहाँनिर यो हल्का दुई तिनवटा क्यान्डलले हामीलाई देखायो कि यो एउटा क्यान्डलले या let's see सेलर्सहरू पनि पावरफुलै हुन्छ, नभएको होइन, अफकोर्स पावरफुल हुन्छ, यत्रो धेरै झराइसक्नुभयो। हेरौँ है यो एरियामा मेरो चाहिँ त्यो है, म त्यही भन्छु। आजको सेसनमा मैले के अरे यो रेकर्डेड भिडियोलाई अफ गरेँ।